कर्मचारीको सम्मानको विषय जे जे कारणले रोकिएको भए तापनि अब यो कर्मचारीको सम्मानको कार्यक्रमलाई अगाडि बढाउनु होला। कार्यकारी प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मैले निर्देशन दिएँ। हामीले शान्ति बाटिकाको विषय आएको छ, त्यो स्ट्रक्चर यथासम्भव आज नै हटाउनु पर्ने, त्यहाँ कानुनी रूपमा कुनै पनि व्यवधान छैन, त्यो कामलाई आजै कार्यान्वयन गरेर तस्बिरसहित हामीलाई अपडेट गराउनु होला, वडा अध्यक्षज्यूलाई पनि गराउनु होला। अव्यवस्थित बस्ती बसोबास र सोबासीका विषयमा गत असारको 15 गते भनेको आजभन्दा 2 दिन अगाडि मात्रै भूमि समस्या समाधान समिति र त्यो चाहिँ साबिकमा आयोग रहेको थियो। समितिका 5जना पदाधिकारी सदस्यज्यूहरू, अध्यक्ष सदस्यहरू लगायत सम्पूर्ण टिमसँग हामीले बैठक बसेका छौँ र बैठक बस्दाखेरि यी विषयहरूमा महानगरपालिकाले भोगिरहेको समस्या र सँगसँगै नै कानुनी प्रक्रियाहरूका विषयमा पनि छलफल भएको छ र यो छलफल सँगसँगै अब भने हामीले अर्को बैठक एकदमै छिटो राख्दैछौँ। त्यो बैठक चाहिँ को कोसँग बस्दैछौँ भने भूमि समस्या समाधान समिति उहाँको पदाधिकारीज्यूहरूलाई हामी महानगरपालिकामा नै बैठक बोलाउँदैछौँ, जसमा यो अव्यवस्थित बसोबास र सोबासीको जहाँ जहाँ समस्या छ तत्तत् ठाउँका वडा अध्यक्षहरू सहित हामी बैठक बस्दैछौँ, जसमा हामीले आफ्नो वडाको समस्याहरू पनि राख्न सक्छौँ र सँगै त्यसमा हामीले घनीभूत रूपमा समाधान, बृहत रूपमा समाधानको बाटो कसरी पहिलाउन सकिन्छ र त्यसमा पनि आज मात्रको लागि समाधान, 2 दिनको लागि समाधान होइन, दिगो समाधानका लागि हामीले छलफल गरेका छौँ र त्यो दिगो समाधान निकाल्नका लागि भने हामी फेरि अर्को बैठक पनि बस्नेछौँ, जसमा जुन जुन ओडामा यो विषयहरू रहेका छन्, सोबासी र सँगसँगै अव्यवस्थित बसोबासका विषयहरू रहेका छन्, ती वडा अध्यक्षज्यूहरूलाई पनि हामीले छिट्टै नै यो अहिले नगरसभा भइरहेको कारणले गर्दाखेरि पनि नगरसभा पछि हामीले यो कामलाई पनि बैठकलाई पनि अघि बढाउनेछौँ र नगरसभा अझ लामो पनि हुनसक्छ, बिचमा हामीले समय मिलाएर पनि बैठक बस्नेछौँ, जसमा हामीले यो विषयमा अझ धेरै छलफल गर्नेछौँ र समाधानको बाटो अपनाउनेछौँ।